गत वर्ष साउन महिनामा अविरल वर्षाका कारण ४१ हजार भन्दा बढी तराईवासीले घरबार गुमाए। त्यतिबेला पीडित बनेका हजारौं नागरिक मध्ये कतिपयले राहत पनि पाएनन्। बर्खाको झरी र चिसो हिउँद छानो बिना काटेका बाढी पीडितले यस वर्षको बर्खा पनि त्यसरी नै बिताउनु पर्ने हो कि भन्ने प्रश्न उठ्न थालेको छ। त्यस्तै गत वर्ष मात्र मुलुकका पहाडी क्षेत्रहरूमा गएको पहिरोमा परी कतिपयले ज्यान गुमाए भने हजारौं छानाविहीन बने। यो कुनै एक दुई वर्षको पीडा नभई वर्षेनी नेपालीले भोग्दै आएको समस्या हो। उद्धार तथा पूर्व तयारी गर्ने अख्तियारी पाएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा अन्य वर्षको तुलनामा यस वर्ष क्षति घटाउन हर सम्भव प्रयास गर्न तयारी अवस्थामा छ।
सरकारी स्तरबाट कुरा गर्दाखेरि हामीले धेरै तयारी गरेका छौँ र अब विपद जतिखेर पनि जान सक्छ। विपदबाट कहिले धेरै क्षति हुन्छ, कहिले कम क्षति हुन्छ। अब त्यो प्राकृतिकको कुराहरू अब एकै खालको सधैँभरि हुँदैन र जे जस्तो भए पनि यो विपत्ति आउनुभन्दा अगाडि हामीले तयारी गर्नको लागि हामीले धेरै कुराहरू गरेका छौँ र भर्खरै हामीले सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको मिटिङ पनि गऱ्यौँ र त्यो समिति परिषदको मिटिङबाट धेरै चाहिँ निर्देशनहरू भएका अवस्था छ।
हरेक वर्ष सरकारी तयारी चुस्त रहेको दावी सम्बन्धित निकायले गर्दछ। यस वर्ष पनि त्यस्तो भनिनु कुनै नौलो विषय हुँदैन। तर मुलुकमा संघीय, प्रादेशिक र स्थानीय गरी तीन तहको सरकार रहेको स्थितिमा पहिला भन्दा मजबुत उपस्थिति रहेको महाशाखाको दावी छ।
अहिले चाहिँ सबै ठाउँमा निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ र निर्वाचित पदाधिकारीहरूलाई चाहिँ अधिकार पनि छ, नियम कानुनले पनि उहाँहरूलाई दिएको छ। उहाँहरू स्रोत साधनसँग पनि एकदम चाहिँ नजिक हुनुहुन्छ, उहाँहरूसँग स्रोत साधन छ। र अर्को कुरा मुख्य कुरा भनेको चाहिँ जहाँ विपद पर्ने हो, विपद पर्ने ठाउँमा उहाँहरू नजिकै हुनुहुन्छ के। त्यसले गर्दाखेरि विपद पहिलेको भन्दा चाहिँ विपद व्यवस्थापन हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी राम्रो गरी गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ।
मनसुन सुरु हुने तर्खरमा रहेको बेला तराईका जिल्लाहरू बाढी तथा पहाडी क्षेत्रमा पहिरोको त्रास बढेर गएको छ। एकातिर अघिल्ला वर्षहरूमा प्राकृतिक विपदमा प्रभावित बनेकाहरूको पुनरुत्थान अझै बाँकी रहेको अवस्थामा अर्कोतर्फ भविष्यमा निम्तिन सक्ने आपत रोक्नुपर्ने चुनौती सबैको अगाडि छ। संयम भएर उचित व्यवस्थापन तथा विपदपछिको राहतको लागि चुस्त तयारी आवश्यक छ। क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।